लमही नगरपालिकाको 18औं नगरसभाको पहिलो बैठक प्रारम्भ भएको घोषणा गर्दछु। नगरसभाका सदस्यज्यूहरू, सुरुमा 18औं नगरसभाको शून्य समय सुरु हुन्छ। 18औं नगरसभाको पहिलो बैठकमा देश र जनताप्रति आफ्नो प्राण आहुति गर्नुहुने ज्ञात अज्ञात शहीदहरू र यस नगरसभाका सदस्य, कार्यपालिकाका सदस्य स्वर्गीय श्री भविराज सुनवारप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै एक मिनट मौन धारण गर्नुहुन सबैजनालाई अनुरोध गर्दछु। सरिक हुँदैछु। नगरसभा सदस्यज्यूहरू, अब म चालु आवक 2082-83 को प्रगति विवरण तथा वार्षिक बजेट योजना तथा कार्यक्रम संशोधन गर्ने प्रस्ताव सभा समक्ष पेश गर्न समय दिन्छु। सभाका उपाध्यक्ष श्री लक्ष्मी योगीज्यू।
सभाध्यक्षज्यू, 18 नगरसभाका सदस्यज्यूहरू, प्रमुख प्रशासनिक अधिकृतज्यू, सम्पूर्ण कार्यरत कर्मचारीहरू, पत्रकार बन्धुहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, लमही नगरपालिकाको सम्मानित सभा समक्ष चालु आर्थिक वर्ष 2082 र 83 को हिउँदे सभाको संशोधित बजेट प्रस्तुत गर्न पाउँदा म अत्यन्त हर्षित भएको छु। सर्वप्रथम त पटक पटकको बलिदानीपूर्ण सङ्घर्ष र जनआन्दोलनमा देश र जनताको निमित्त आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। साथै राष्ट्रियता, स्वाधीनता, लोकतन्त्र, सामाजिक न्याय र समृद्धिको लागि अग्रपंक्तिमा रही सङ्घर्ष गर्ने सम्पूर्ण नेपाली नागरिक सहित परिवार, बेपत्ता नागरिक, घाइते योद्धा र अग्रजहरूप्रति उच्च सम्मान र आदर प्रकट गर्न चाहन्छु। भौगोलिक रूपमा अथाह सम्भावना बोकेको लमही नगरपालिकाको अधिकांश भूभाग महेन्द्र राजमार्गसँग जोडिएको छ। चुरे क्षेत्रभित्र पर्ने यस पालिकामा सीमित साधन र स्रोतमा नगरवासीका आवश्यकता र मागलाई सम्बोधन गर्दै नगरपालिकालाई समृद्धतर्फ अग्रसर गराउनु र सीमित साधन र स्रोतमा जनसहभागिता मिसाएर पुँजी निर्माण गर्नु हाम्रो लागि चुनौतीपूर्ण छ। यस नगरपालिकाको समग्र र समानुपातिक विकास कसरी गर्ने यसबारेमा सबैको चिन्तन मनन, लगानी र सहयोगको खाँचो छ। त्यसैले यस कार्यालयलाई समृद्ध र समुन्नत बनाउनको लागि सहयोग र समन्वयका साथ स्थानीय व्यापारी, समाजसेवी, सञ्चारकर्मी लगायत समग्र नगरवासीको सक्रिय सहयोग र सहभागिता अपेक्षा राख्दै सम्पूर्णप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, चालु आर्थिक वर्ष 2082-83 को लागि स्वीकृत नीति तथा कार्यक्रमहरू कार्यान्वयनको चरणमा छन्। अब यस गरिमामय सभामा चालु आर्थिक वर्ष 2082-83 को स्वीकृत बजेट सीमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। सङ्घीय सरकार वित्तीय समानुपातिक अनुदान 24 करोड 79 लाख 89 लाख। सङ्घीय राजस्व बाँडफाँड 16 करोड 10 लाख 65 हजार 929। सङ्घीय सशर्त अनुदान र सशर्त चालु र पुँजीतर्फ 27 करोड 4 लाख। सङ्घीय सरकार सम्पूरक अनुदान 1 करोड 18 लाख। प्रदेश सरकार वित्तीय सामान्यीकरण अनुदान 1 करोड 82 हजार। प्रदेश सरकार सशर्त अनुदान 1 करोड 15 लाख 8 हजार। प्रदेश सम्पूरक अनुदान 1 करोड 20 लाख। प्रदेश राजस्व बाँडफाँड राजस्व सवारी साधन कर राजस्व बाँडफाँड सवारी साधन कर 1 करोड 77 लाख 39 हजार। आन्तरिक स्रोत आन्तरिक 5 करोड 38 लाख 5 हजार। राजस्व बाँडफाँड स्थानीय बाँडफाँड भई प्राप्त हुने राजस्व 14 करोड 59 लाख। बैङ्क मौजदात 2 करोड 4 लाख 18 हजार। जम्मा 86 करोड 53 लाख 17 हजार 929। चालु आर्थिक वर्षको पौष 23सम्म सङ्कलित राजस्व रकम यस सम्मानित नगरसभा समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। सम्पत्ति कर 16,09,426, भूमि कर मालपोत 15,11,026, बहाल कर 22,63,661, मनोरञ्जन कर छैन, अन्य कर 4,977, सरकारी सम्पत्तिको बहालबाट प्राप्त आय 87,000, अन्य बिक्रीबाट प्राप्त रकम 64,477, अन्य सेवा शुल्क तथा बिक्री 16,35,722, न्यायिक दस्तुर 1,050, शिक्षा क्षेत्रको आम्दानी 1,62,977, अन्य प्रशासनिक सेवा शुल्क 24,59,000, नक्सा पास दस्तुर 10,55,507, सिफारिस दस्तुर 27,65,716, व्यक्तिगत घटना दर्ता दस्तुर 3,50,480, नाता प्रमाणित दस्तुर 1,51,700, अन्य दस्तुर 13,14,933, व्यवसाय रजिस्ट्रेसन दस्तुर 24,10,139, अन्य क्षेत्रको आय 2,196, प्रशासनिक दण्ड दस्तुर जरिमाना र जफत 7,12,969, अन्य राजस्व 1,11,57,212, व्यवसाय कर 2,300, बेरुजु 4,92,440, मनोरञ्जन कर 25,000, विज्ञापन कर 7,15,000। जम्मा सङ्कलित राजस्व रकम रु 3,09,84,850, प्रतिशत 15.50। त्यसैगरी चालु आर्थिक वर्षको पौष 23सम्म सङ्कलित वडागत राजस्व रकम यस प्रकार रहेको छ। राजस्व सङ्कलन कार्यालय सङ्कलित राजस्व रकम रु लमही नगरपालिका दाङ 1,87,28,002, 1 नम्बर वडा कार्यालयबाट 13,35,790, 2 नम्बर वडा कार्यालयबाट 6,51,168, 3 नम्बर वडा कार्यालयबाट 11,02,090, 4 नम्बर वडा कार्यालयबाट 3,95,786, 5 नम्बर वडाबाट 54,54,808, 6 नम्बर वडाबाट 15,26,961, 7 नम्बर वडाबाट 4,41,193, 8 नम्बर वडाबाट 8,84,462, 9 नम्बर वडाबाट 46,590। अब म चालु आर्थिक वर्षको पौष 20 गतेसम्म भएको यस कार्यालयको वित्तीय प्रगति विवरण प्रस्तुत गर्न चाहन्छु। नगरपालिकाको समग्र वित्तीय प्रगति 2082-83 पौष 20 गतेसम्म। बजेट विवरण, स्वीकृत बजेट रकमहरू, खर्च रकमहरू, खर्च प्रतिशत। चालुमा 57 करोड 37 लाख 93 हजार, खर्च रकमहरू 13 करोड 33 लाख 22,415, प्रतिशतमा 23.24। पुँजीगतमा 29 करोड 15 लाख 24,929, खर्चमा 70 लाख, 2 पोइन्ट खर्च प्रतिशतमा 2.4। कुल जम्मा 86 करोड 53 लाख 14 करोड 3 लाख 22 हजार 3 लाख 22 17,900। एउटा कोलममा 86 करोड 53 लाख 17,929, खर्च रकममा 14 करोड 3 लाख 22,415। त्यसै गरी लमही नगरपालिकाको शाखागत वित्तीय प्रगति यस प्रकार रहेको छ। लमही नगरपालिकाको खर्चको प्रतिशतमा 31%। त्यसै गरी लमही नगरपालिका कृषि शाखाको 0%, स्वास्थ्यको 3.9%, शिक्षाको 20%, लमही अस्पतालको 1%, पशु शाखाको 0%, नगरपालिका सम्पूरकबाट 0%, प्रदेश सरकार सम्पूरक 0%, महिला तथा बालबालिका शाखा 3%, वातावरण सरसफाइ र विपद व्यवस्थापन शाखा 2.5%, सूचना प्रविधि शाखा 0%, नागरिक आरोग्य केन्द्र 0%, पूर्वाधार विकास शाखा 7.5%, जनतासँग मेयर कार्यक्रम 0%, जनतासँग उपमेयर कार्यक्रम 0%, न्यायिक समिति 0%, सहकारी शाखा 0%, लमही नगरपालिका वडा नम्बर 1 को 1.8%, लमही नगरपालिका 2 नम्बर वडाको 0.5%, लमही नगरपालिका 3 नम्बर वडाको 1.5%, लमही नगरपालिका 4 नम्बर वडाको 0.9%, लमही नगरपालिका 5 नम्बर वडाको 0.5%, लमही नगरपालिका वडा नम्बर 6 को 0.6%, लमही नगरपालिका वडा नम्बर 7 को 2%, लमही नगरपालिका वडा नम्बर 7 को 0.9%, लमही नगरपालिका वडा नम्बर 9 को 0.3%। सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त अनुदानमा 22%, सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सम्पूरक अनुदान 0%, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सशर्त अनुदान 0%, प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम विशेष अनुदान 0%, जम्मा जम्मी 16%। अध्यक्ष महोदय, सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, चालु आर्थिक वर्ष 2082-83 मा स्वीकृत भएका र संशोधन गर्नुपर्ने आवश्यक बजेट तथा कार्यक्रमहरू कार्यपालिका बैठकबाट निर्णय भए बमोजिम संशोधन गरिनेछ। यस कार्यालयका सम्पूर्ण शाखा, उपशाखा, वडा कार्यालय, अस्पताल, स्वास्थ्य चौकी लगायत स्वीकृत भएका सम्पूर्ण कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै लमही नगरपालिकाको लागि विश्व बैङ्कको आर्थिक सहयोग र नेपाल सहरी शासकीय तथा पूर्वाधार आयोजना अन्तर्गत चालु आर्थिक वर्षमा जम्मा 1 करोड 75 लाख विनियोजन भएको र सो रकमको 9वटै वडामा समानुपातिक वितरण भइसकेकोले समयमा कार्य सम्पन्न गरिनेछ। यस आर्थिक वर्षमा स्वीकृत भएका नगर स्तरीय, वडा स्तरीय र शाखा अन्तर्गतका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस आर्थिक वर्षको अन्तसम्ममा अपेक्षित लक्ष्य हासिल गर्नका लागि जनप्रतिनिधि, कर्मचारी लगायत सम्पूर्णको साथ अनि समन्वय आवश्यक पर्नेछ। सबैको हातेमालोबाट स्वीकृत गरिएका सम्पूर्ण कार्यक्रमहरू सम्पन्न गर्न सफल हुनेछौँ। धन्यवाद।
प्रस्तुत चालु आवा 2082-83 को प्रगति विवरण तथा वार्षिक बजेट योजना तथा कार्यक्रम संशोधन गर्ने प्रस्ताव सम्बन्धमा छलफलको लागि नाम टिपाउन सभाका सदस्यज्यूहरूलाई अनुरोध गर्दछु। अब नगरसभा अध्यक्ष म आफैले लमही नगरपालिकाको तर्फबाट यस सभा समक्ष पेश गरेको चालु आवा 82-83 को प्रगति विवरण तथा वार्षिक बजेट योजना तथा कार्यक्रम संशोधन गर्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। उक्त प्रस्तावका विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रस्तावको पक्ष विपक्षमा नरही तटस्थ बस्ने सदस्यहरू तटस्थ भन्नुहोला। लमही नगरपालिकाले पेश गरेको चालु आवा 82-83 को प्रगति विवरण तथा वार्षिक बजेट योजना तथा कार्यक्रम संशोधन गर्ने प्रस्ताव निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले लमही नगरपालिकाले पेश गरेको चालु आवा 82-83 को प्रगति विवरण तथा वार्षिक बजेट योजना तथा कार्यक्रम संशोधन गर्ने प्रस्ताव यस सभाबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब म यस नगरसभामा लमही नगरपालिकाको बैठकबाट स्वीकृत भएका विधेयकहरू अनुमोदनको लागि सभा समक्ष पेश गर्नुहुन विधेयकै समितिका संयोजक श्री दामोदर पौडेलज्यूलाई समय उपलब्ध गराउँछु।
लमही नगरपालिकाको गरिमामय 18औं नगरसभाका सभाध्यक्षज्यू, सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, सभाका सचिव, उपस्थिति सम्पूर्ण कर्मचारीज्यूहरू, लमही नगर कार्यपालिकाको बैठकबाट तफसिल बमोजिमका विधेयकहरू स्वीकृति भएको जानकारी गराउँदै अनुमोदनको लागि यस गरिमामय 18औं नगरसभा समक्ष यो पेश गर्दछु। तफसिल, कर्मसङ्ख्या र कार्यविधिको नाम। तफसिल नम्बर 1, भूमि व्यवस्थापन सम्बन्धी विधेयक 2082। 2, लमही नगरपालिकाका पुराना भवनहरूको अभिलेख व्यवस्थापन सम्बन्धी निर्देशिका 2075, पाँचौं संशोधन 2042। माथि उल्लेखित विधेयकहरू नगरसभा सदस्यज्यूहरूको हात हातमा उपलब्ध गराइएको बेहोरा समेत अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नगरसभाका सदस्यज्यूहरू, अब म लमही नगरपालिकाको बैठकबाट स्वीकृत भएका विधेयक सम्बन्धमा बोल्न नाम टिपाउने सदस्यहरूको लागि समय उपलब्ध गराउँछु। सर्वप्रथम नगरसभाका सदस्य श्री 5 मिनट। अब नगरसभा अध्यक्ष म आफैले लमही नगर कार्यपालिकाको बैठकबाट स्वीकृत भएका विधेयकहरू अनुमोदन गरियोस् भन्ने गर्ने प्रस्ताव निर्णयार्थ पेश गर्दछु। उक्त प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला।
उक्त प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। 1 नम्बर प्रस्ताव, प्रस्तावको पक्षमा हुने सदस्यज्यूहरूले हुन्छ भन्नुहोस्। प्रस्तावको पक्ष विपक्षमा नरही तटस्थ बस्ने सदस्यहरू तटस्थ भन्नुहोला। लमही नगरपालिकाले पेश गरेको लमही नगरपालिकाको बैठकबाट स्वीकृत भएका विधेयकहरू अनुमोदन गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश हुँदा हुन्न भन्ने आवाज नसुनिएकोले लमही नगरपालिकाले पेश गरेको लमही नगरपालिकाको बैठकबाट स्वीकृत भएको विधेयकहरू अनुमोदन गरियोस् भन्ने प्रस्ताव यस सभाबाट सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। अब म यस गरिमामय नगरसभाबाट पुरस्कार तथा सम्मान गर्ने कार्यक्रम सहजीकरणको लागि नगरसभा सचिवज्यूलाई समय दिन्छु। सभाको सचिव श्री ज्ञान बहादुर डाँगीज्यू।
सभाध्यक्षको आदेशअनुसार यो सम्मान गर्ने कार्यक्रम पनि रहेको छ केही सामाजिक व्यक्तित्व र कर्मचारीहरूलाई। त्यसर्थ सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू, सम्पूर्ण सभाका सदस्यज्यूहरू र उपस्थित सबै कर्मचारी साथीहरू र पत्रकारज्यूहरू, यो लामो समय मेहनत यहाँको योगदानलाई स्मरण गर्दै यो 18औं नगरसभामा यो नगरपालिकाप्रति अहिलेसम्म गर्नुभएको योगदान र पछिका दिनहरूमा अझै उच्च मनोबलका साथ यो नगरको समृद्धिको लागि अझ उच्च मनोबल बढोस् भन्ने अपेक्षाका साथ सबैलाई एकै समयमा अटेर सम्मान गर्न सकिने सम्भावना कम हुन्छ। त्यो धेरैलाई गरियो भने त्यसको फेरि तुलना गर्दाखेरि पनि सबै समावेश हुँदाखेरि पनि तुलना गर्न नमिल्ने, नसक्ने पनि हुन्छ। त्यसर्थ त्यो कर्मचारीहरू र समाजसेवीहरूमध्येबाट सबैलाई एकै समयमा समावेश गर्न नसक्ने त्यो सीमा त छँदैछ। त्यसर्थ हामीले सुशासन समितिबाट सिफारिस भएर आएको र कार्यपालिकाले अनुमोदन गरेर नगरसभामाबाट सम्मान गर्ने भन्ने कार्यक्रम जुन रहेको छ, केही नामावलीहरू हामी बोलाउँछौँ। यो सभामा सबैको उपस्थितिमा यहाँ सम्मान कार्यक्रम रहेको छ। यो पर्ने र नपर्ने बिचको भिन्नता चाहिँ होइन, पर्नको लागि सीमा भएको हुनाले नपर्नेहरूले हामी होइन रहेछौँ भन्ने कुरा नबुझिदिनु होला। यति कुराको निवेदन गर्दै यो सम्मान कार्यक्रममा सभाध्यक्षज्यू, उपाध्यक्षज्यू र सदस्यज्यूहरू पनि आफ्नो स्तरबाट सहभागी हुँदै मैले नाम वाचन गर्नको लागि मैले हाम्रो नगरपालिकाका प्रशासकीय अधिकृत महेश थापालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद छ नगरसभा सचिव तथा प्रमुख प्रशासकीय अधिकृतज्यूलाई। म सरस्वती नाम, पद र कार्यरत कार्यालय अथवा संस्था वाचन गर्न गइरहेको छु। कृपया आफ्नो नाम आइसकेपछि क्रमबद्ध ढङ्गले आइदिनुहोला र हाम्रो कर्मचारी साथीहरूलाई टिका र यो खदा नगर प्रमुखज्यू, उपप्रमुखज्यूको नजिकै पुग्ने गरी व्यवस्था मिलाइदिन म आग्रह गर्दछु। सर्वप्रथम Doctor Sunny Shah, senior clinical coordinator, Lamai अस्पताल। एउटा प्रमाणपत्र चाहिँ वाचन गरेर सुनाउने अनुमति चाहन्छु। डाक्टर सन्नी शाहज्यू, सिनियर क्लिनिकल कोअर्डिनेटर, लमही अस्पताल दाङ, लमहीको स्वास्थ्यमा योगदान गरिरहेको निक साइमन इन्स्टिच्युट मार्फत लमही अस्पतालमा कार्यरत तपाईँको व्यावसायिक दक्षता र गुणस्तरीय सेवाले यस क्षेत्रका नागरिकहरूले पाएको स्वास्थ्य सेवा सराहनीय छ। स्वास्थ्य सेवामा तपाईँको समर्पण र मेहनतप्रति हामी आभारी छौँ। यहाँको अथक मेहनत, प्रस्तुत गर्नुभएको उच्च लगनशीलता र कार्यपरायणताका साथै प्रदर्शित गर्नुभएको पेसागत तथा कार्यगत दक्षताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। आगामी दिनमा अझ उच्च मनोबलका साथ अनुकरणीय कार्य सम्पादनको अपेक्षा गर्दै यहाँको व्यक्तिगत तथा पारिवारिक सुख शान्ति समृद्धिको कामना गर्दै पेसागत दक्षता अभिवृद्धि एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख प्रशासकीय अधिकृत अब्लिक सचिव ज्ञानेन्द्रबहादुर डाँगी, नगर उपप्रमुख अब्लिक उपाध्यक्ष लक्ष्मी योगी, त्यसै गरी नगर प्रमुख अब्लिक अध्यक्ष जोगराज चौधरी, तीनजनाको संयुक्त हस्ताक्षर सहितको यो प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम अब हुँदैछ। कृपया टीका र खादा लगाइदिनु हुन सभाका अध्यक्ष तथा उपाध्यक्षज्यू र प्रमाणपत्र दिनुहुन सचिवज्यू लगायत सम्पूर्णलाई म एकनिष्ठ आग्रह गर्दछु। सबैले गरगराट तालीका साथ उहाँलाई सम्मान गरिदिन हुन आग्रह गर्दछु। धेरै धेरै बधाई छ डाक्टर सन्नी शाहज्यूलाई। यसपछि भने म नाम वाचन गर्न गइरहेको छु। शिवराज नेउपाने, अधिकृत छैटौँ, लमही नगर कार्यपालिकाको कार्यालय लमैदाङ। उहाँ लमही नगरपालिकाको पशु सेवा शाखा प्रमुख हुनुहुन्छ। उहाँलाई अगाडि आएर यो आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन म आग्रह गर्दछु। यसै गरी धेरै धेरै बधाई छ उहाँलाई, हामी तालीको गडगडाट साथ सम्मान गरिरहेका छौँ। अब भने सरकरिया स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य अधिकृत पहेना सरस्वती श्रेष्ठ, उहाँ सायद उपस्थित हुनुहुन्छ। सरस्वती श्रेष्ठज्यूलाई अगाडि आएर सम्मान ग्रहण गरिदिनु हुन आग्रह गर्दछु।
म्याडम यता हेर्नुहोस्।
धेरै धेरै बधाई छ उहाँलाई। भन्दै हामी तालीको गडगडाट साथ उहाँलाई सम्मान गरिरहेका छौँ। यसपछि भने लमही नगरपालिका नगर कार्यपालिकामा कार्यरत शिक्षा शाखा अन्तर्गत कार्यरत सहायक शिक्षा अधिकृत अम्बिका शर्माजीलाई म यहाँ आएर आफ्नो प्रमाणपत्र लिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँको प्रमाणपत्रको बेहोरा म वाचन गर्छु। लमही नगरपालिकाको समग्र शिक्षा क्षेत्रमा यहाँले गर्नुभएको अथक मेहनत, प्रस्तुत गर्नुभएको उच्च लगनशीलता र कार्यपरायणताले शैक्षिक गुणस्तर अभिवृद्धिमा पुर्याउनु भएको अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। सम्मानित हुनुहुने सहायक शिक्षा अधिकृत अम्बिका शर्माज्यूलाई धेरै धेरै बधाई तथा हामी तालीको गडगडाटसहित उहाँलाई सम्मान गरिरहेका छौँ। अब भने लमही नगरपालिका वडा नम्बर 6, 7, 8 र 9 वडाहरूमा आफ्नो कार्यक्षेत्र भई काम गरिरहनुभएका प्राविधिक अधिकृत छैटौँ अमित विश्वकर्मालाई आफ्नो सम्मानपत्र लिनुहुन आग्रह गर्दछु। उहाँको प्रमाणपत्रको बेहोरा म छोटकरीमा पढ्न गइरहेको छु। यस नगर क्षेत्रमा भवन तथा पूर्वाधार निर्माण सम्बन्धी मापदण्डको मर्यादाभित्र रही व्यवस्थित, सुरक्षित र सुन्दर सहरको रूपमा रूपान्तरण गर्न र आम नगरवासीलाई भौतिक विकासको स्पर्श र अनुभूति घर दैलोमा नै गर्ने गरी यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्यपरायणता, सेवा ग्राहकप्रति देखाउनु भएको संवेदनशीलताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। उहाँलाई पनि हार्दिक बधाई छ। र अब भने पालो रहेको छ लमही नगरपालिका वडा नम्बर 8 मा कार्यरत assistant sub engineer Puniram Chaudhary, उहाँलाई पनि अगाडि आएर आफ्नो यो सम्मान ग्रहण गरिदिनु हुन आग्रह गर्दछु। उहाँको पनि लगभग उस्तै बेहोराको सम्मानपत्र छ।
यसमा पनि त्यस्तो लेखाएको छैन, लगभग उस्तै बेहोरा त लेखाएको छैन, भन्नु।
यसलाई छोटकरीमा वाचन गर्ने भएपछि मैले सुनाउन चाहन्छु। लमही नगरपालिका वडा नम्बर 8 को भवन तथा पूर्वाधार विकास निर्माण सम्बन्धी मापदण्डको मर्यादाभित्र रही व्यवस्थित, सुरक्षित र सुन्दर सहरको रूपमा रूपान्तरण गर्न र आम नगरवासीलाई भौतिक विकासको स्पर्श र अनुभूति घर दैलोमा गर्ने गरी यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्यपरायणता, सेवाग्राहीप्रति देखाउनु भएको संवेदनशीलताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। हार्दिक बधाई छ पुनिराम चौधरी सरलाई। यसै गरी लमही नगरपालिका वडा नम्बर 5 को कार्यालयमा कार्यरत सहायक कम्प्युटर अपरेटर सीमा चौधरीज्यू यतै हुनुहुन्छ भने ए हुनुहुनेछ, आउनुहोस्, कृपया अगाडि आएर आफ्नो यो सम्मानपत्र ग्रहण गरिदिनु होला। ल, यसमा लेखिएको बेहोरा चाहिँ लमही नगरपालिका 5 नम्बर वडा कार्यालयको सेवा प्रवाहलाई जनमुखी, पारदर्शी र प्रवृत्ति मैत्री बनाउने उद्देश्य प्राप्तिका लागि यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्यपरायणता, सेवाग्राहीप्रति देखाउनु भएको संवेदनशीलताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई भन्दै अब भने लमही नगरपालिका अन्तर्गत योजना शाखामा कार्यरत सामाजिक परिचालक कपिला चौधरीलाई म अगाडि आएर आफ्नो सम्मानपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस क्षेत्रको विकास निर्माणमा कार्यालय र समुदायको बीच रही मानवीय र सामाजिक पक्ष समानान्तर रूपमा अघि बढाउँदै आम नागरिकलाई स्थानीय सरकारको उपस्थिति अनुभूति गर्न यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्यपरायणता, सेवाप्रति देखाउनु भएको संवेदनशीलताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै अब भने लमही नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत सरसफाइ व्यवस्थापक तुलेश्वर चौधरी ज्यूलाई म अगाडि आएर आफ्नो प्रमाणपत्र र यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मानव जीवनसँगै प्रत्यक्ष सरोकार राख्ने संवेदनशील एवं गहनतम सरसफाइ क्षेत्रको व्यवस्थापन, सरसफाइको सुनिश्चितता र वातावरणको संरक्षण गर्ने जस्तो संवेदनशील एवं गहनतम दायित्व वहन गर्दै अनवरत रूपमा सेवामा यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्यपरायणता, सेवाग्राहीप्रति देखाउनु भएको उच्च संवेदनशीलताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै अब भने लमही नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत दमकल चालक पट्नु चौधरी, उहाँलाई अगाडि आई यो सम्मान ग्रहण लिइदिनु हुन आग्रह गर्दछु। यस नगर क्षेत्र तथा छिमेकी स्थानीय तहहरूमा आइपर्ने आगलागी र यसबाट उत्पन्न हुने सम्भाव्य अपूरणीय मानवीय क्षतिको न्यूनीकरण, धन सम्पत्तिको सुरक्षा र मानवीय संवेदनाको सम्बोधनका निमित्त अग्रपन्क्तिमा रही विगत लामो समयदेखि 24 घन्टे सेवा अनवरत रूपमा तत्पर रहनु हुने तपाईँको कर्तव्य परायणता र जिम्मेवारीप्रतिको संवेदनशीलताको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। हार्दिक बधाई छ सवारी चालक दमकल चालक पट्नु चौधरीज्यूलाई। त्यसै गरी अब भने लमही नगरपालिका वडा नम्बर 7 को कार्यालयमा कार्यरत सहायक कम्प्युटर अपरेटर शिवनारायण चौधरीज्यू, उहाँलाई अगाडि आएर आफ्नो यो सम्मानपत्र लिइदिनु हुन आग्रह गर्दछु। लमही नगरपालिका 7 नम्बर वडा कार्यालयको सेवा प्रवाहलाई जनमुखी, पारदर्शी तथा प्रविधि मैत्री बनाउने उद्देश्य प्राप्तिका लागि यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्यपरायणता, सेवाग्राहीप्रति देखाउनु भएको उच्च संवेदनशीलताको मूल्याङ्कन गर्दै कदर स्वरूप यो प्रमाणपत्र प्रदान गरिएको छ। प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै अब भने 4 नम्बर वडामा कार्यरत हाल वडा सचिवको जिम्मेवारीमा पनि हुनुहुन्छ सहायक कम्प्युटर अपरेटर शर्मिला चौधरी, उहाँलाई पनि म अगाडि आएर यो सम्मानपत्र लिइदिनु हुन आग्रह गर्दछु। यस लमही नगरपालिकाको 4 नम्बर वडा कार्यालयमा रही विगत लामो समयदेखि यहाँले गर्नुभएको अथक मेहनत, प्रस्तुत गर्नुभएको उच्च लगनशीलता र कर्तव्यपरायणताका साथै प्रदर्शित गर्नुभएको पेसा तथा कार्यदक्षता स्वरूप तपाईँको अनुकरणीय योगदानको उच्च मूल्याङ्कन गर्दै कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ।
उहाँलाई पनि हार्दिक बधाई ज्ञापन गर्दै उत्तरोत्तर प्रगतिको कामना गर्दै अब भने लमही नगरपालिका नगर कार्यपालिकाको कार्यालयमा कार्यरत साइट कम्प्युटर अपरेटर सन्तोष खनालज्यू, सन्तोष खनालज्यूलाई अगाडि आएर यो प्रमाणपत्र लिइदिनु हुन म आग्रह गर्दछु। उहाँलाई यो प्रमाणपत्रमा लेखिएको बेहोरा म वाचन गर्न गइरहेको छु। यस नगरपालिकाको डिजिटल सुशासन, प्रवृत्ति मैत्री सेवा प्रवाह तथा प्रशासनिक सुधार जस्ता एकीकृत कार्यालय व्यवस्थापन प्रणालीको गहनतम दायित्व वहन गर्दै अनवरत सेवामा यहाँले प्रस्तुत गर्नुभएको उच्च कर्तव्य परायणता, सेवाग्राहीप्रति देखाउनु भएको संवेदनशीलता, गम्भीरताको उच्च मूल्याङ्कन गर्दै कदरस्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। सहजताको लागि नगर प्रमुख, उपप्रमुखज्यू र सभाका सचिवज्यूलाई यो मञ्चभन्दा थोरै तल गएर उहाँलाई खदा र टीका लगाई यो प्रमाणपत्र दिनुहुनेछ भन्ने म आग्रह गर्दछु। उहाँलाई धेरै धेरै बधाई छ। यो प्रमाणपत्र ग्रहण गर्दै हुनुहुन्छ र उहाँको उज्जवल भविष्यको कामना गर्दै अब भने नगर प्रमुख, उपप्रमुखज्यू र सभाको अध्यक्ष, उपाध्यक्ष, सचिवज्यूलाई माथि नै आफ्नो आसनमै पुनः मञ्चमै आउनुहुनेछ भन्ने। अब भने सोनपुर स्वास्थ्य चौकीमा कार्यरत अनमी बसन्ती चौधरी ज्यूलाई म यहाँ अगाडि आई आफ्नो सम्मान पत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको सम्मान पत्रको बेहोरा यस प्रकार छ। लमही नगरपालिका नगर कार्यपालिकाको कार्यालय अन्तर्गत सोनपुर स्वास्थ्य चौकी अन्तर्गत बर्थिङ सेन्टरमा कार्यरत रही विगत लामो समयदेखि आमा तथा शिशु सुरक्षा कार्यक्रम प्रभावकारी रूपले सञ्चालनका लागि गर्नुभएको योगदानको उच्च मूल्याङ्कन गर्दै कदरस्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। धेरै धेरै बधाई छ अनमी बसन्ती चौधरीज्यूलाई। अब भने लमही नगरपालिका वडा नम्बर 6 मा कार्यरत कार्यालय सहयोगी रमा ओली डाँगीज्यूलाई म यो सम्मानपत्र लिन मञ्चमा आउनुहुन आग्रह गर्दछु र उहाँको यो सम्मानपत्रको बेहोरा यस प्रकार छ। यस लमही नगरपालिका अन्तर्गत 6 नम्बर वडा कार्यालयमा विगत लामो समयदेखि कार्यालय सञ्चालन तथा व्यवस्थापन एवं आवश्यकता अनुसार अन्य कार्यहरूमा दत्तचित्त, इमान्दारिता एवं अनुशासित भई लामो समयदेखि नागरिक मैत्री सेवा प्रवाहमा पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै कदरस्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ। अब भने एउटा अन्तिम सम्मानपत्र हामी हस्तान्तरण गर्न गइरहेका छौँ। उहाँ यो हाम्रो नगर क्षेत्र मात्रै नभएर यस आसपासका धेरै भूगोलमा चिरपरिचित हुनुहुन्छ। लमही नगरपालिका वडा नम्बर 5 गोरक्षे टोलमा बसोबास गर्ने पत्रकार तथा सर्प उद्धार कर्मी शिवु खनालज्यूलाई अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु हुन आग्रह गर्दछु र उहाँलाई लेखिएको यो सम्मान पत्रको बेहोरा म सरस्वती पढ्ने अनुमति चाहन्छु। शिवु खनालज्यू, लमही नगरपालिका वडा नम्बर 5 लमैदाङ, वन्यजन्तु संरक्षण क्षेत्रमा क्रियाशील रही समग्र लमही नगरपालिका क्षेत्रबाट विभिन्न प्रजातिका 1000 भन्दा बढी विषालु तथा अविषालु सर्पको सकुशल उद्धार गरी पृथ्वीमा पारिस्थितिक सन्तुलन कायम गर्ने, मानिसलाई सम्भावित जोखिमबाट जोगाउन पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको उच्च मूल्याङ्कन गर्दै लमही नगरपालिकाको 18औं नगरसभाको अवसरमा तपाईँ श्री शिवु खनाललाई वर्ष उत्कृष्ट वन्यजन्तु संरक्षण कर्मी पुरस्कार 2082 सहित यो सम्मानपत्र प्रदान गरिएको छ। उहाँलाई हार्दिक बधाई सँगसँगै उत्तरोत्तर प्रगतिको कामना सहित आगामी दिनमा यस्तै सामाजिक कामहरू गर्नुहुनेछ भन्ने कुरा समेत व्यक्त गर्दै धेरै धेरै बधाईका साथ हाम्रो यो सम्मान तथा सम्मानपत्र ग्रहण गर्ने कार्यक्रममा 15 जना कर्मचारी र 1 जना हाम्रो सामाजिक क्षेत्रका व्यक्तित्व गरी 16 जनालाई पुनः एकमुष्ट बधाई ज्ञापन गर्दै अहिलेलाई म आफ्नो भूमिकाबाट बिदा हुन चाहन्छु। नमस्कार।
अन्तमा सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, सभाका सचिव तथा सभाको व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद साथै दिँदै 18औं नगरसभा समापन भएको घोषणा गर्न चाहन्छु।